काम गरे के हुँदैन भन्ने ज्वलन्त उदाहरण कञ्चनपुरको महेन्द्रनगर बस पार्क नजिकमा रहेका केही व्यवसायीहरूले देखाएका छन्। आफ्नो पसलको अगाडितर्फ फूल लगाएर बजारको सौन्दर्यतालाई बढाइरहेका छन्। मेन रोडबाट बजारतर्फ जाने बाटोको छेउमा रहेका व्यवसायीहरूले आफ्नै लगानीमा विभिन्न प्रजातिका फूलहरू लगाएर बजारको सौन्दर्यतामा थप चार चाँद लगाइदिएका छन्। घरमा खेर गएका प्लास्टिकका बोतलहरू, फुटेका बाल्टीहरू, प्लास्टिकका भाँडाहरूलाई ल्याएर फूलहरू रोपण गरेको देख्न सकिन्छ।
त्यसमा माटो भरी विभिन्न प्रजातिका
अहिले 15देखि 20 जना व्यवसायीहरूले आफ्नै लगानीमा आफ्नो पसलको अगाडि आफैले स्याहार सुसार र सरसफाइ गर्ने उद्देश्यले फुलहरू रोपण गरिएको छ। उक्त क्षेत्रमा जाँदा निकै आनन्द आउने र सफा स्वच्छ वातावरण रहेको छ। आफ्नो पसलको अगाडि सबैले फुल रोपण गर्नुपर्छ भनेर उक्त कार्यमा सबैले साथ दिएर अहिले यति राम्रो वातावरण निर्माण गरिएको एभरेस्ट एन्टरप्राइजेसका प्रोप्राइटर भोजराज जोशीले बताउनुभयो।
अब सबै हामी पसले साथीहरू मिलेर अगाडिपट्टि यस्तो फोहोर फोहोर हुन्थ्यो, अब फुलसुल ल्याएर स्थानीय घरबाट जसको जे छ त्यो ल्याएर हामीले यस्तै सफा गर्न खोज्यौँ। त्यसमा अब हामीले एउटा पसल लगायो, अर्को पसल लगाउँदा लगाउँदै तलैसम्म हामीले यस्तो यो अलि सौन्दर्यकरण हुन्छ, हाम्रो पनि केही भूमिका हुन्छ, केही दायित्व हुन्छ यो ठाउँमा बसेपछि भन्ने हिसाबले बनाएको। ठिकै छ सर, यसो सबले आफ्नो आफ्नो अगाडि यस्तै केही फुलहरू यस्तो आफ्नो घरको भौरो लगाउने, सफा गर्ने, अगाडि फोहोर फोहोर सफा नगर्ने, आफ्नो घरको सफा आफै गरौँ आफ्नो पसलको अगाडि भन्ने मात्रै हो सर।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।